ल है त साथीहरू, आज हामी चाहिँ जापानमा कमाइ कति हुन्छ त 2025-26मा यदि तपाईँ जापान आउँदै हुनुहुन्छ, अब 26को इन्टेकहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट भिजाको लागि मैले केही इन्फर्मेसनहरू यहाँ नोट गरेको छु र तपाईँहरूलाई मैले सेयर गर्दै जानेछु, फटाफट सेयर गर्दै जानेछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला, च्यानललाई भने सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ तपाईँको भिजा स्टुडेन्टको बारेमा हामी कुरा गर्नेछौँ। स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने विशेष गरेर यो तिनवटा कुरामा विशेष ध्यान दिनु होला। सुरुमा स्टुडेन्ट भिजामा जापान आउँदै हुनुहुन्छ भने तिनवटा कुराहरू ध्यान दिनु होला। यो मेन चारवटा कुराहरू छन्, मेन यी चारवटा कुराहरू चाहिँ विशेष ध्यान दिनु होला। नम्बर वानमा चाहिँ सिटी कुन हो त, तपाईँको सिटी कुन हो भन्ने कुराले धेरै फरक पार्छ। सिटी जस्तै अब जापानमा धेरै सिटीहरू छन्, गाउँ होइन, अब अलिकति ठुला सिटीहरू टोकियो, ओसाका, नागोया, फुकुओका, योकोहामा लगायतका सिटी हुन् कि होइन, त्यही अनुसारले तपाईँको पर आवर सिटी अनुसार पर आवर घन्टाको हजारदेखि न्यूनतम 900देखि हजारदेखि 1100, 1200, 1300 टोकियोतिर डेको 1300बाट सुरु हुन्छ भने। अनि सबैभन्दा पहिला चाहिँ सिटी, अब यो सिटीहरूको कुरा भयो, सँगसँगै तपाईँको सिफ्ट हुन्छ, डे नाइट सिफ्टहरू के हुन्छ त त्यो पनि ख्याल गरिदिनु होला। तपाईँको नाइटमा चाहिँ 25% अफ हुन्छ है स्यालेरी तपाईँको, 25% है, 25% चाहिँ नाइटहरूमा चाहिँ अप हुन्छ तपाईँको स्यालेरी है, यो कुरा पनि ख्याल गरिदिनु होला। अनि त्यसरी जब टाइप्स, अब जब टाइप्समा तपाईँको के के जब्सहरू तपाईँको कस्तो खालको गर्नुहुन्छ, जस्तै कि यामातो है, तपाईँको यामातो बेन्तो लगायतका कामहरू गर्नुहुन्छ भने चाहिँ ती कामहरूमा चाहिँ तपाईँको अलिकति हाई स्यालेरी हुन्छ, किनकि यो भनेको कम्पनीको काम हो है त, कम्पनीको काम भएको भएर चाहिँ हाई स्यालेरी हुन्छ। त्यही भएर जब टाइप्सहरू अब अरू कन्भिनियन्ट स्टोर है, तपाईँ कन्भिनियन्ट स्टोर, त्यसपछि गएर सुपा है, सुपाहरू स्टोरहरूमा र रेस्टुरेन्टहरूमा चाहिँ अलिक कम हुन्छ, लगायतको बेड मेकिङ पनि आउँछ है त, यहाँ बेड मेकिङहरूमा यो चाहिँ कम हुन्छ। अब हामी सेकेन्ड टपिकलाई एक्सप्लेन गर्न चाहन्छु, नम्बर 2 है। नम्बर 2मा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ स्कुल अर्थात् गएको कस्तो छ तपाईँको, त्यो कुरालाई एकदम विशेष ध्यान दिनु होला। स्कुल यानि कि गएको कस्तो छ त, जब सपोर्टिङ छ कि छैन। अब 100% सबै गएको जापानमा राम्रो हुन्छ, उसले काम लगाइदिन्छ भन्ने चाहिँ हुँदैन, कुनै गएकोले लगाइदिन्छ, कुनै गएकोले लगाइदिँदैन है त। त्यसरी नाइट अफ जब भनेको छ होइन, मतलब कुनै गएकोले चाहिँ तपाईँलाई नाइट काम गर्न दिँदैन है जापानमा। त्यही भएर गएको एकदमै इम्पोर्टेन्ट छ, बुझेर आउनु होला। नाइट काम गर्न दिँदैन, डे मात्र गर्न दिन्छ, त्यस टाइपको गएको पनि हुन्छ, लास्टै स्ट्रिक्ट हुन्छ, किबिसी गर्छ है त, त्यो कुराहरू गर्नु होला। अनि यो गएकोहरू छान्दाखेरि चाहिँ नेपालबाट कन्सल्टेन्सीबाट चाहिँ गएको कस्तो खालको हो, कहाँ हो, के हो, कस्तो छ गएको अलिकति बुझेर आउनु होला। त्यसरी अब हाम्रो अर्को थर्ड टपिकमा हामी मन्थली आउने खर्च, तपाईँको जापानमा चाहिँ कमाइ कति हुन्छ भन्ने कुराहरू चाहिँ यी चारवटा कुरा विशेष ध्यान हुन्छ। त्यो मध्ये 3 नम्बरमा हामीले कुरा गरौँ मन्थली आएको खर्च, अर्थात् जापानमा तपाईँको मन्थली खर्च कति हुन्छ त। मन्थली खर्चमा तपाईँको रेन्ट है, तपाईँहरूको रेन्ट भाडा, रुम भाडा कति छ त्यो कुरा हुन्छ। अनि गएको फी मन्थली कन्भर्ट गर्नु होला, एक वर्षको जस्तै 6 लाख 7 लाख हुन्छ, मन्थली कन्भर्ट गर्नु होला तपाईँको त्यो चाहिँ मन्थली खर्चमा जोड्दै जानु होला। अनि तपाईँको मोबाइल बिल, मोबाइलको बिल हुन्छ। त्यस्तै गरी तपाईँको इन्सुरेन्सहरू, मोबाइलको बिलहरू, खाजा खर्चहरू, यस्तो यस्तो कुराहरू भयो। र मेन इम्पोर्टेन्ट खर्च भनेको मन्थली हुने भनेको तपाईँहरूको नम्बर 1मा रुम भाडा, यो त भइ नै हाल्यो, सबैभन्दा धेरै खर्च हुने भनेको रुम भाडा पहिलो नम्बरमा जापानमा जतै चाहिने। अनि तपाईँको मोबाइल बिल 2 नम्बरमा है मन्थली खर्चमा। मन्थली खर्चमा अर्को फुड, खानामा तपाईँको कति खर्च हुन्छ त्यो पनि क्यालकुलेट गर्नु होला। र हेल्थ इन्सुरेन्स, यो पनि एकदमै अनिवार्य हो जापानमा, हेल्थ इन्सुरेन्स मोस्ट इम्पोर्टेन्ट छ। त्यस्तै गरी नम्बर 5मा यो वाटर इलेक्ट्रिसिटी यानि कि पानी र बिजुली बत्तीको तपाईँ कति खर्च आउँछ मन्थली, यो पनि तपाईँहरूले सबै तिर्नुपर्छ। यी पाँचवटा कुराहरू चाहिँ तपाईँको मन्थली एकदमै तिर्नै पर्ने कुराहरू, मोस्ट इम्पोर्टेन्ट कुराहरू हुन्, मोस्ट इम्पोर्टेन्ट है त। यो बिलहरू, पेमेन्ट एक्सपेन्सेसहरू हो तपाईँको है त यो सबै। यो कुराहरू पनि ध्यान गर्नु होला। र अर्को हामी लास्टमा कुरा गरौँ नम्बर 4मा, यानि कि डे नाइट सिफ्ट है। तपाईँहरूको डे नाइट सिफ्ट के हो त त्यो कुराले पनि विशेष तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ। डे नाइट सिफ्टमा के छ कसो छ, पर आवर फरक पर्छ। यदि तपाईँ अघि पनि मैले माथि भनिसकेको छु, यदि तपाईँ नाइट सिफ्टमा गर्दै हुनुहुन्छ भने नाइटमा चाहिँ 25% अप हुन्छ है, 25% अप हुन्छ स्यालेरी डेको तुलनामा।
यदि नाइट सिफ्ट हो भने तपाईँहरूको, यदि नाइट सिफ्टमा गर्नुहुन्छ भने है, नाइट सिफ्टमा। त्यही भएर यी कुराहरू ध्यान दिनु होला। अनि तपाईँको सिटी अनुसारले पनि फरक पर्छ, यो पनि सिटीको कुराहरूमा पनि ध्यान दिनु होला सिटीहरूमा। अनि त्यो जब टाइप्स पनि अघि भनिसकेँ, जब टाइप तपाईँको यामातो कम्पनीको हो कि है, बेन्तो हो कि, त्यस्तो खालको कम्पनी हो कि अथवा रेस्टुरेन्ट बेड मेकिङ टाइपको जबहरू, त्यसले पनि फरक पर्छ। अब यो सबै तपाईँहरूले बुझिसक्नु भएको छ होला जस्तो लाग्यो मलाई चाहिँ। एकदमै ध्यान दिनुपर्ने कुराहरू यिनै हुन्। यी चारवटा कुराहरू तपाईँहरूले बुझ्नु भएको छ भने चाहिँ जापानमा तपाईँहरूलाई एकदमै सहज हुन्छ है त। सरसर्ती अब तपाईँहरूलाई म लास्टमा एकचोटि सर रिभिजन जस्तो गराइदिन्छु। जापानमा कमाइ कति हुन्छ भन्ने कुराहरू तपाईँलाई एकदमै बुझ्नु जरुरी छ। र जापानमा कमाइ कति हुन्छ भन्दाखेरि जहिले पनि तपाईँहरूले यी चारवटा कुराहरूलाई एकदमै ध्यान दिनु होला। नम्बर 1 सिटी कुन हो बुझिदिनु होला। नम्बर 2 स्कुल गएको कस्तो छ त्यो बुझ्नु होला। नम्बर 3 मन्थली खर्च तपाईँको कति हुन्छ यो बुझ्नु होला। नम्बर 4 मा तपाईँको डे सिफ्ट यानि कि काम तपाईँको जब चाहिँ तपाईँको कुन सिफ्टको हो त है त, नाइट हो कि डे सिफ्टको हो जब है, जब कस्तो छ भन्ने कुरा नि बुझ्नु होला जब टाइपमा है। यो कुराहरू आशा छ तपाईँहरूले यो भिडियोबाट धेरै जानकारीहरू पाउनुभयो होला। र अब चाहिँ आजको भिडियो चाहिँ यति नै। यो भिडियोलाई हेरिसकेपछि subscribe, follow and like comment गर्न नभुल्नु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो च्यानललाई भने लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you very much है। अनि तपाईँहरूको दिन शुभ रहोस्। Thank you है। फलो पनि गरिदिनु होला, follow me. Okay, bye bye.